कितनामको चौथो श्रृङ्खला किराँत धार्मिक पर्व सिसेक्पा तङनामको महत्त्वबारे अन्तरक्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तुत्तु तुम्याङ, आदाङबा, आदाङमा लगायत लब्ध प्रतिष्ठितज्यूहरूमा हार्दिक सेवारो। आयोजकको तर्फबाट किराँत चोर्लुङ मुइगुम अङ्सी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष हाम्रा तुम्याङ श्री केरसिङ योङयाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन, तुम्याङको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजको यस किराँत धार्मिक पर्व र सिसेक्पा तङनामको महत्त्वबारे आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका साङदाङ ओरुमसाबा तथा साहित्यकार इन्द्रप्रसाद आङदेम्बेज्यूलाई अगाडि आएरै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यही कुर्सीमा बसिदिनु होला। हजुरलाई त्यहीँ आसन, त्यहीँ अध्यक्षज्यूकै छेउमा। यसै गरी आसन ग्रहण गरिदिनुको लागि तुम्याङकै लागि साहित्यकार खड्ग सम्बाङफे नाजिरी हाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रामकुमार आङबङज्यूलाई पनि अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु होला। किराँत सामाजिक मुन्दुम निसामहिमका तुम सिक्साम्बा ललितचन्द्र फ्याक्ज्यूलाई आफ्नै ठाउँबाट आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार, किराँत मुन्दुमी साहित्यका अग्रज व्यक्तित्व सामजिरी शेर्माज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि तुम्याङ लक्ष्यबहादुर लिङ्देनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको प्रायोजन चाहिँ सुकमान स्वाङ अमेरिका र एकजना व्यक्ति नाम नभन्ने शर्तमा यो कार्यक्रमको लागि 10,000 रुपैयाँ पैसा पनि पठाउनु भएको छ। यो कार्यक्रमको सर्वप्रथम दीप प्रज्वलनबाट हाम्रो कार्यक्रम सुरु हुनेछ। किराँत चोर्लुङ अङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष कार्यक्रमका तुम्याङ केरसिङ योङयाङज्यूको हस्तबलिबाट हुनेछ। यहाँहरू आफ्नो स्थानबाट उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब म माग सेवाको सङ्केत गर्छु। थिक नेत सुम। किराँत धार्मिक पर्व र सिसेक्पा तङनामको महत्त्वबारे विचार राखिदिनु हुनको लागि म इन्द्रप्रसाद आङदेम्बे साङदाङ ओरुमसाबा तथा साहित्यकारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओत तागेरा निङवाफुमङे सेवारो। धार्मिक कार्यक्रम पर्वसँग सम्बन्ध रहेको हुँदा म गुरु आश्रममा रहनुभएका गुरुदेव मुइगुम अङ्सिमाङ लिङ्देन नाक्नदा सिंह र मुइगुम अङ्सिमा मङ्साबा पवित्र हाङमा लिङ्देन माङधक कोधकज्यूहरूमा होक्सोगेन सेवा पेली फाङ्मा गर्न चाहन्छु। र आजको यो सिसेक्पा तङनामको महत्त्व सम्बन्धमा हामी उपस्थित भइरहेका छौँ। मेरो जिम्मेवारीप्रति आफ्नो कुरा राख्न मैले अधिकार प्राप्त गरिसकेको छु। सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्वको सुरुवात र त्यसभित्र जीवन दर्शन भन्ने एउटा टपिक तयार बनाएँ, तर महत्त्वबारे भन्ने कुरा चाहिँ मलाई अब त्यही भनेर पनि छ। त्यसले गर्दाखेरि त्यसको विषय प्रवेश गर्न चाहन्छु। सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्व वर्तमान समयमा विशेष गरेर एसिया महादेशको नेपाल र भारतको सहर बस्तीहरूमा मान्ने गरेको पाइन्छ भने वर्तमान विज्ञानको विभिन्न प्रविधिको विकासका कारण भारत मूलका र नेपाली मूलका आप्रवास क्षेत्रहरूमा पनि सिसेक्पा तङनामलाई सम्झेर मिठो मसिनो खाएर मान्ने गरेको वैदेशिक रोजगार तथा टुरको लागि आवतजात गर्ने प्रत्यक्षदर्शीहरूले पनि बताउने गर्दछन्। प्रत्येक वर्ष साउने गते साउने सङ्क्रान्ति पर्व मान्ने गरिएको यो सिसेक्पा तङनाम साव्याङ किराँत मेन्साङ्गेन नाम्यामीमा पनि विशेष लिम्बू, राई, मगर, सुनुवार, दनुवारले मान्ने तरिकामा सांस्कृतिक आधारहरूमा केही भिन्नता देखिन्छ।
यस पर्वलाई कसैले लुतो फाल्ने, हिलो आलीबाट मुक्त भएको, उँभौली के पूजा सकेर उँधौलीको समयको पहिलो दिनको रूपमा मान्ने गरेको पाइन्छ भने कसैले अनिकाल टरेर सहकाल आएको खुसियालीमा मान्ने गरेको पाइन्छ। यसमा मैले छुट्टै फेरि एउटा टपिक दिएको छु, सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्वको घटस्थापना। कुनै पनि मानव समाजले मान्दै र मनाउँदै आएको पर्व तङनाम जन्म जयन्ती उत्सवहरू कुनै न कुनै घटनाक्रमबाट सुरु भएको हुन्छ। त्यसै क्रममा आज मिति 2081 साल श्रावण 1 गतेको दिन वर्षेनी रूपमा मान्दै आइरहेको सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्वको घटनाक्रम पनि प्राचीन कालमा नै स्थापना भएको देखिन्छ। यसको घटस्थापना भने तिथिमिति कुनै यकिन भएको पाइँदैन। मानव विकासको बढ्दो क्रमले गर्दा जङ्गली फलफुल, कन्दमूल, सुखे पाङ्खे, तम्बुङ्खे, सिङ्से फुङ्से खाँदै आउनुभएका मुजिना खेउङना, सावगनी पुङ्केम्बा, थोसोमलुङ फ्यामलुङना, थोसोलुङ मुगुपलुङना, लाहादङना, सुवाम्फेबा, सावैहाङ सुसुम्नाहरू, खापुना मोरङना, पान्तम्याङ तेन्तम्याङहरूको जीवनकालमा कृषि युगमा परिणत भएको पाइन्छ। किराँत सामाजिक मुन्धुम अनुसार खेती गर्ने, पकाउने, खाने साथै मृत्यु संस्कार, सीमाले सी मुन्धुम, हिङमाले हिम मुन्धुम, समाजलाई छोडेर खापुना मुरङनाले समाजलाई छोडेर जानुभएको थियो। त्यसरी नै सावाइहाङले अष्टदर्शन, सोदुङ लेमुहाङले जलप्रलयबाट सारा प्राणीहरूलाई बचाउने काम गर्नुभएको देखिन्छ। यस्तो राम्रो दर्शन सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्वको जननी माङहाङ भन्ने देवराजाको जन्म कहिले, कहाँ, कोबाट भन्ने प्रश्न चिन्ह भने हट्न र हटाउन सकिएको छैन। साम्जिक मुन्धुम, खाइक मुन्धुम, सङजुम मुन्धुम, साप्चा मुन्धुम, याङजिक मुन्धुम, लेङजिक मुन्धुम, खामजिक मुन्धुम, फप्याजिक मुन्धुम जस्ता महत्त्वपूर्ण शास्त्रहरूमा पनि माङहाङ भन्ने देवराजाको कुनै उल्लेख नभए पनि सावाइहाङ मेन्छाङ्गे नम्यामी थग्लिगेन साम्माङसाहरूको समुदायमा अलिखित र अमेर छाप बसिआएको सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्वको घटस्थापनाको पौराणिक कथासार यस्तो रहेको पाइन्छ। माङहाङ भन्ने देवराजा आफैमा शक्तिशाली र ज्ञानी थिए। माङहाङले राजकाज थाम्दै चलाउँदै आउने क्रममा हाल जस्तो आधुनिक खेती, अन्नबालीहरूको विकास नभएको र राजधानी यक पनि आलु, सिमी, बोडी, बाबियो, खुर्सानी फल्ने ठाउँ पहाडी इलाकामा भएका कारण 6 महिना घाम, 6 महिना पानी मात्र परेको हुँदा एक समयमा अत्यन्तै ठुलो साक भनेको अनिकाल आयो रे। अनिकालका कारण माङहाङ भन्ने राजाको प्रजाहरू, रैतीहरू, काम गर्ने भाइ भारदारहरू अनिकालबाट बचाउन साह्रै साह्रै गाह्रो भयो। त्यसै गाह्रो भयो। धेरै जनधनको क्षति हुँदा माङहाङ भन्ने राजाको मन अत्यन्तै खिन्न भई यी भौतिक उपाय नरहँदा उनी माङहाङ भएका कारण एकान्तमा गुफा साधना गर्ने सोच गरी तागेरा निङवाफुमाङ युमामाङलाई मानसिक रूपमा थान थपना गरी तपस्या गर्न थालेको। लागप्फिक भनेको सातौँ दिन पुरा गरी आठौँ दिन पुग्दा माङहाङलाई एक्कासी आकाशवाणी भयो। तागेरा निङवाफुमाङबाट माङहाङलाई भएको आकाशवाणीको सार संक्षेपमा। माङहाङे, केनिङवा मिए खेन्ने, खेने इनोगेन तोखे, खेन इनोगेन तोखेहा इजोहा आर नुबे। ताँदि खाउ तेल्ले यो इक्ताप्याङसिओ पेगेआङ अमत्ते माकी सिम्बी इम्दिङ तुम्सेआङप। नुदि सक्चिहा लिङेआङ युङ तुबे तारेआङ योभोसाहा पिरेचे। अर्थ, माङहाङ, तिम्रो मनलाई दुःख नदिनु, अब सबै दुःख हट्यो। भोलि उज्यालो भएपछि बिहानै खेतीबारीमा गएर मकै, आलु, सिमी, बोडी, भोटमासहरू पाकेको छ, टिपेर ल्याएर खुवाउनु। माङहाङलाई तागेरा निङवाफुमाङबाट यस्तो आकाशवाणी भएपछि माङहाङलाई झन् चर्को समस्या भयो। आकाशवाणीको कुरा हो कि होइन, हो कि होइन रे, अब भनौँ कि नभनौँ भयो। अरू कसैलाई सुनाउनु मिल्ने कि नमिल्ने, साँच्चै फलेको छ कि छैन भन्ने उहाँलाई शङ्का भयो। त्यसै क्रममा बिहान उज्यालो भएपछि भाइ भारदारहरू कमराङ थक्सुबाहरू लगेर घुम्ने जस्तो गरी खेतबारीमा हेर्दा साँच्चै पाकेको थियो रे। सबै आश्चर्य माने। सबै प्रजाहरूको झिकावट बोलावट गरेर पाकेको बाली, सिम्बी, इम्दिङ, माकी, आलु, मचिहा अथवा खुर्सानीहरू टिपेर दरबार हाङयकमा लगी एकै ठाउँ राखे। त्यसपछि सबै प्रजाहरूको सामु गुरु राजा माङहाङ उभिएर जनतामाथि नीति निर्देशन उपदेश गरे। माङहाङ देवराजाले प्रजा, भाइ भारदार, कमराङ, थक्सुबा, योभोसाहरूलाई निर्देशन उपदेश दिएको सार संक्षेपमा यसरी राखिएको छ। तुतु तुम्याङ याक्लासुहाङहरूले उहाँहरूलाई प्रश्न गर्ने काम गर्दछन्। कन तावादेन लाजेओ केयुङबा? थक्सुबा कमराङ, थक्सुबा, कमराङ, योभोसा केरेकले खेप्सेम्मे? अनि माङसेवा आन्जोक्नेन्नाङ माङले निङवा कोतुबा रहेछ। आर माङिन नाङमाले माङिनले आबि रहेछ खेल्ले जोगुल्ले। नाङमा कोपमाले आगेबिबा माङिन तगि पिरोम्माङ लक्चाम्लो लरि इङजाङ पिरोसी। अर्थ, यस सीमान्त क्षेत्र किराँत राज्यमा बस्नुभएका सेना, पुलिस, भाइ भारदार, प्यारा प्यारा जनता प्रजाहरूले राम्रो सुन्नु। हामी माङको सन्तानहरूले के अरे माङको सेवा आराधना नगर्दा माङले हाम्रो मन खोजेको हो। आँखा छली अदृश्य हुनुभएकोले हामीलाई देवदण्ड लागेको छ। त्यसर्थ अब भने मानवले माग्दा दिने तागेरा निङवाफुमाङलाई पहिले दिएर मात्र हामी सेवन गर्नुपर्छ भनी हुकुम बक्स हुँदा सारा प्रजाहरूको तर्फबाट तुतु तुम्याङ मार्फत बिन्ती भाव प्रकट भयो। तुतु तुम्याङबाट बिन्ती भाव चढाइएको सोधानिसारको अंश प्रस्तुत। माङहाङ आदाङबे, कन केदोम्बा कुसङजाहा आखेरिक तोम्माबे? अर्थ, माङहाङ हजुर, श्रीमान, अब यो पाकेका बालीहरू कसरी चराउनु? पाकेका बालीहरू कसरी चराउनु? माङहाङले बल्ल सबै कुरा खोलेर भन्नुभएको निर्देशित र दार्शनिक शब्दहरूको सार चकमुरा पेमुरा पौराणिक कथा जनश्रुति अनुसार। माङहाङ बोल्दै हुनुहुन्छ, तागेरा निवाफुमाङ रिसाएर कालरूप भई अनिकाल रूपी भएर आई हाम्रो दृष्टि छलेर हामीलाई अकाल मृत्यु गराउने माक्केरमा काली साक्च्योङ्ना भई बसेको छ। अब युमामाङ तागेरा निवाफुमाङलाई यो पाकेको बाली मकै, सिमी, भोटमास, खुर्सानी सबै सबै खाले फलफुल साथै फुलका पत्ताहरू र नयाँ बाबियो ल्याई बाबियोको डोरी बाटेर डोरीको चेपमा सबै खाले पाकेको बाली फलफुल झुन्ड्याई मूल ढोका लाम्भेकमा सज्याई रङ्गी चङ्गी बनाएर राख्ने। त्यसपछि कालीलाई साक्च्योङ्ना रूपी अरिष्ट माङलाई भित्र राख्नु हुँदैन। यसले हामीलाई दुःख दिई हाम्रो प्रजाहरू मृत्यु गराएकोले यसलाई मिठो मसिनो खाने पिउने बनाई दक्षिण पश्चिम पुर्याइदिनुपर्छ। यसरी पुर्याउँदा साक्च्योङ्ना ऊ जस्तै काली रूपी दुखी रूपी मूर्ति जस्तो मखुन्डो बनाई त्यसमा सिस्नु राखी एक टोलीको एकजनाले टाउकोमा ओढेर घरको कुना कुनामा तालामाथि मुनि लुकेर बसेको छ कि हेर्दै नाङ्लो र थाल ठटाउँदै अनिकाल जाऊ साकाल आऊ सहकाल आऊ साक्च्योङ्ना पेगे ओ नोना राते ओ माङवा हाङवा मेदेदेन्नो इनोगेन तोखे सीमा तोखेनु सीमा मामा तेरे ओ हावा तक पेगे ओ खाक तक चामा येमते ओ। अर्थ दुःख जाऊ सुख आऊ अनिकाल जाऊ सहकाल आऊ भन्दै खेदै पठाएर पश्चिमपट्टि दोबाटोमा गाउँ टोलको घर नागेर त्यो साक्च्योङ्ना काली रूपी अरिष्ट माङको मूर्ति ढुङ्गाले थिची अब उपरान्त यता फर्किनु पाउनुहुन्न भन्दै तीन पटक खुट्टाको पैतालाले बाचा गरेर टेक्दै खुकुरीले तीनचोटि कोरेर मन्त्र गरी थुथु गरेर पछाडि नहेरी फर्किनुपर्छ र बाटोमा भेटिएको अन्न बाली फलफुल जसको भए नि टिपेर ल्याई अघि कुन कुन घरमा साक्नामा अनिकाल खेदाइएको थियो त्यो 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 घरमा मङ्वा हङ्वाको रूपमा बाली सहको लागि सम्झेर तालामाथि अन्नको ढुकुटीमा पुर्याइदिने र यो दुःख गर्नेलाई भनेर घरको मान्छेले मिठो मसिनो खाने पिउने दिने चलन बसाउनुपर्छ भनी माङहाङले निर्देशन गरेको दिन साउन महिनाको 1 गते भएका कारण सोही दिनदेखि प्रत्येक वर्ष मनाउनु पर्ने भएको हो भनी स्रोतमा 1990 साल असार 15 गते जन्मनुभएका मेरो आफ्नो आमा कौशलमाया नेम्बाङले 2064 साल ज्येष्ठ 29 गते सुनाउनु भएको हो। यस्ता कथा मुन्धुम सुनाउने क्रममा मेरो आमा कौशलमायाले नामसामी, केसामी नामसामी, सुनकेश रानी, खापुनम रङ्नाहरूको कथा पनि सुनाउनु भएको छ। कथाको केही सार चाहिँ भिडियो क्लिप गरेको छु। स्रोत सामग्रीहरू जुन श्रुति पौराणिक कथा आमा कौशलमाया नेम्बाङ, हर्क ध्वज चेम्जोङ साङदङ यारुम साबा। अनि लक्ष्मी शेर्मा पापो वर्ष 6 अङ्क 8 माङसेबुङ पत्रिका, डिबी आङबुङ वर्ष 6 अङ्क 8 माङसेबुङ पत्रिका, ज्ञानु केदेम रे वर्ष 6 अङ्क 8 रे माङसेबुङ पत्रिका मेरो स्रोतहरू। अनि अब सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्वबाट प्राप्त आध्यात्मिक साधनाको फाइदा, जीवन दर्शन थोरै अलिकति। आध्यात्मिक साधना तब अध्यात्म दर्शनको साधना गर्दा रोकिएका अवरोधहरू सहज हुन्छन्। माङ र हाङ राजा देउता सँगै हुन्छन्। आफूसँग नभएका साधनाहरू खोज अनुसन्धान गरेर प्राप्त गर्ने अभ्यास गर्नुपर्छ। मानिसहरू राजकाज चलाउँदा घमण्ड र अहङ्कार गर्नु हुँदैन। माङलाई बिर्सन्दा प्राप्तिमा समस्या आउने देखिन्छ। अनि छैटौँ नम्बरमा पाकेका नयाँ बालीहरू माङलाई प्रथम चढाएर मात्रै खानुपर्ने, त्यसो गर्दा सिद्ध हुन्छ। 7 नम्बरमा कुनै कुरा समाजमा ल्याउन आन्तरिक मेजर सल्लाह हुनुपर्ने, यो यहाँबाट जीवन दर्शन प्राप्त भएको छ। अर्को सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पर्व मान्नुपर्ने अब विज्ञानसँग पनि जोडिन आएको कुरा, वैज्ञानिक प्रमाणहरू पनि अब मैले यसरी टिप्पणी गरेको छु। साउने सङ्क्रान्तिको दिनदेखि उभौली सुरु हुन्छ वा सूर्य दक्षिणायन खण्डमा उधौली सुरु हुन्छ। सूर्य दक्षिणायन खण्डमा सरेकोले दक्षिणी भागमा गर्मी हुन्छ, रात छोटो हुन्छ। माघ 1 गतेदेखि चिसो हुन्छ, रात लामो हुन्छ। 2 नम्बरमा बाबियो भनेको घर र अङ्गरक्षक वनस्पति हुन्, जसले माङहाङको पालादेखि वर्तमान धर्मगुरु लिङ्देन आत्मानन्द सिंह तथा गुरुआमा साम्बा पवित्र आमा लिङ्देनज्यूहरूको जीवनकालसम्ममा पनि बाबियोद्वारा घर रक्षा गरिन्छ। अर्को साउन 1 गतेदेखि चरा, माछा, भेडा, च्याङ्ग्रा आदि जनावरहरू दक्षिणतर्फ झर्ने गर्छन्। 4 नम्बरमा माघ 1 गतेदेखि उत्तरतर्फ फर्किने गर्छन्। यसलाई मुन्धुमी भाषामा उबेवा र खिबेवा भनिन्छ। सिसेक्पा तङनामलाई पुनः संस्थागत पहलको आवश्यकता भनेर एउटा टपिक्स बनाएको थिएँ मैले। किराँत सभ्यतासँगै विकास भएर आएका किराँत भाषा, लिपि, संस्कार, संस्कृतिमा आधारित चाड पर्वहरू पालाम, हाक्फारे, ख्याली, ताम्के, पाङसाम्लो, सिवाखाउन, केलाङ, माङलाङ, जन्म जयन्ती उत्सव, माघे सङ्क्रान्ति, माघ 1 गते, साउने सङ्क्रान्ति साउन 1 गते र चसोक तङनाम मङ्सिरे पूर्णिमा र यावा तङनाम पनि छ माघ 5 गते जस्ता तङनामहरू बिर्सन्दै गइएको जस्तो महसुस भएको छ। ले यसलाई चाहिँ संस्थागत गर्नको निम्ति धार्मिक पर्वको रूपमा हामीले घोषणा पनि गरेका छौँ। त्यसर्थ म उहाँलाई सम्बोधन गर्न चाहन्छु। यसलाई चाहिँ माङ संस्थाको रूपमा हामीले चिनेका छौँ। किराँत चोर्ले वाङ्सी माङ्गेना सेवा समितिबाट पहल कदमी बढाउनु पर्ने, यसलाई निरन्तरताको लागि, यसलाई सदा अक्षुण्ण राख्नको लागि भन्नेमा चाहिँ मैले यहाँ निवेदन उठाएको छु। र हामीले त्यसरी नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँको पनि मैले लेखेको छु। र माङ संस्थाको अभ्याउ भएमा घोषणा गरिएका चाड पर्वहरू व्यापक मनाउनमा के अरे भातृ संस्थाहरूलाई यसो निर्देशन दिँदा राम्रो हुने थियो कि भन्ने कुरामा पनि म निवेदन चढाएँ।
अर्कोमा पर्वमध्येमा सबैभन्दा ओझेलमा परेको पर्व साउने सङ्क्रान्ति पर्व जस्तो देखिएकोले अर्को वर्षदेखि व्यापक मनाउनु पर्ने सुझाव सबैमा धर्मावलम्बीहरूमा सरसल्लाह सुझाव र सङ्घ संस्थाहरूमा राख्न चाहन्छु। अब मैले जति यहाँहरूले अपेक्षा गर्नुभएको थियो, अब त्यो मैले मेरो यो जुन प्रस्तुति अलिक छोटो समयमा मैले प्रस्तुत गरेँ। सबै समयमा मेरो कुरा यहाँ बिसाउन चाहन्छु। सेवारो।
किराँत धर्म तथा साहित्य उत्थान सङ्घ र किराँत चोलुवाङ्सी माङ्गेना सेवा समितिले ऐतिहासिक रूपमै उहाँहरूले घोषणा गर्नुभएको छ। तर यो धार्मिक पर्वलाई कसरी मान्ने, के गरेर मान्ने भन्ने विषयमा लिखित दस्तावेजहरू आएका छन्। त्यो मध्ये आज महत्त्वबारे आफ्नो प्रस्तुति गरिसक्नु भएको छ। जिज्ञासा अर्थात् प्रश्न छ भने राखिदिनुहोस्, नत्र भए हाम्रो कार्यक्रम सकिन्छ।
इन्द्र सरले प्रस्तुत गर्नुभएको प्रस्तुतिमा धेरै राम्रो कुराहरू आयो हैन। अब यो नराम्रो भन्ने त होइन, तर सुरुमा चाहिँ अलिकति बढी अलमल हुने कुरा आयो जस्तो लाग्यो। उहाँले एकछिनमा मुजिना ख्याङ्नाको कुरा गर्दै हुनुहुन्थ्यो, एकछिनमा युक्पुङ्गेन सावाङ्गेम्बाको कुरा गर्दै हुनुहुन्थ्यो, एकछिनमा फेरि खापुना मरङ्नाको पनि कुरा गर्दै हुनुहुन्थ्यो, अनि एकछिनमा माङहाङ पनि भन्दै हुनुहुन्थ्यो, अनि देवराजा भन्दै हुनुहुन्थ्यो। माङहाङ भन्ने फरक हो कि देवराजा भन्ने फरक हो कि अथवा त्यही मान्छे हो कि, उहाँको पालामा कसरी सुरुवात भयो? अब यो काल चाहिँ हाम्रो साम्जिक मुन्धुमै पनि अलिकति अस्पष्ट चाहिँ छ कुन कालमा भन्ने चाहिँ। तर अब कृषि युगसँग सम्बन्धित भएकोले गर्दाखेरि अब पछिल्लो समयमा फेरि अध्ययन गर्नेहरूलाई चाहिँ सरल हुन्थ्यो कि, यति नै।
सरको अत्यन्तै राम्रो आयो, राम्रो। र मैले के अरे अरूतर्फमा गइनँ, म यो एउटै प्रश्नमा मात्रै। यो घटस्थापना चाहिँ हाम्रो सिसेक्पा तङनाममा आउँछ आउँदैन, अलि हेर्नुपर्ने जस्तो देखिन्छ।
Atani koyo nambiha yu prangga koyo nek naktangba kinangba khin phale kon tho alo lamdhe phomnaba men khen kusang alo kuja phomnaba hen agek ning ida lam phomnaban agek ning phal ba biyo. Phomnabuban sakchung roba alo khemderangwa koyo ani chuksok saba dangbale khenna alo namda bisana dipnaban sakchungna metu hendik alo tho phomnaban nu henna alo samnaban kumingle chabi ki henna ki wi hendik pharlang jogule nuba pongmen la henna la pani nogen.
अब हाम्रो खास सिसेक्पा तङनाम कसरी मनाउने भन्ने लिखित रूपमा हाम्रो किराँत धर्मको अध्यक्ष यहाँ माङ्गेना अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो प्रश्न छ। लिखित रूपमा हामीले कसरी मनाउने त? त्यही दिन रोटी पकाएर वा भव्य खाने मात्रै हो कि अब त्यसलाई कसरी मनाउने, घरमा कस्तो खालको कार्यक्रमहरू गर्ने भन्ने लिखित रूपमा पनि आउन सकेको छैन। यस विषयमा र प्रश्न पनि यही कुरा दोहोऱ्याउन चाहन्छु। यसलाई चाहिँ कसरी लिने गरिन्छ र अब घटस्थापनाको कुरा गर्नुभयो, यसको स्पष्टीकरण गराइदिनु हुनुको लागि म फेरि पनि इन्द्रप्रसाद आङदेम्बीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म प्रश्नको लागि सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो एउटा कुरा, यो अनुसन्धान क्रममा, खोज अनुसन्धान क्रममा कमी कमजोरी हुन सक्छ, तर मेरो बुझाइ पनि त्यो हुन सक्छ। त्यसले गर्दा खोजी र बुझाइ नमिलेको अवस्थामा र्याङको ठ्याङ नहुन सक्छ भन्छ ज्योतिषीय शब्दमा। त्यसले गर्दाखेरि म सकेसम्म अभ्यास गर्न चाहन्छु। हाम्रो सुनिल शेर्पा सरले अब यो त्यो बिचमा चाहिँ त्यो कहिले खापुना मरङ्नाको, कहिले सावायाहाङको, कहिले कता कताको नामहरू आइबस्यो, बिचमा माङहाङको कुरा आयो भनेर अनि भन्नुभयो, क्वेसन गर्नुभएको छ। त्यो चाहिँ मेरो एउटा तिथिमिति नभएको तङनामहरू हामीले मानिरहँदा त्यो चाहिँ एउटा मेरो भूमिका हो कि सबै सबैको सामान्य मुन्धुममा उल्लेख छ, तर सिसेक्पा तङनामको जननी उहाँको चाहिँ के अरे के छैन भन्दाखेरि नाम निशाना छैन, तर हामीले मानिरहेका छौँ, मुन्धुममा उल्लेख छैन। र त्यसैले त्यो माथिबाट भूमिका बाँध्न खोजेको अवस्था मात्रै हुन् तिनीहरू मिठासको लागि। र त्यो कृषि युगसँगै अब कृषि युग सुरुवात भएको चानचुन 12,000 वर्षको भन्ने कुरा उठिरहेको छ। त्यो पनि कति सत्य तथ्य कति के छ होइन, आफ्नै ठाउँमा छ। तर मैले चाहिँ अब अरू कुनै तिथि मिति नभएको हुँदा अनुमानित ढङ्गले चाहिँ मैले त्यसो मात्रै भने। यसलाई चाहिँ अब पुनः सुधार गर्दाखेरि कृषि युगलाई चाहिँ कोट गरेर 12,000 चानचुन के यसलाई चाहिँ तिथिमिति हालेर वर्षसम्म हालेर राख्न सकिन्छ, यसलाई सुधार गर्न सकिन्छ भन्न चाहन्छु यसमा। अनि मैले हाम्रो सरले सोध्नु भएको छ, ललित सरले, घटस्थापना भनेको चाहिँ अब अहिले मैले त्यो घटना स्थापना भन्न खोजेको हो। अब कुनै पनि कुराहरू सुरु हुनभन्दा अगाडि त्यसको घटनाक्रम हुन्छ, मलाई लाग्छ त्यसलाई घटस्थापना भनेर भन्न सकिन्छ कि भन्ने हो। त्यो गलत पनि हुन सक्छ। अब त्यो बेलामा चाहिँ कसरी सुरु भयो भन्दाखेरि एउटा त्यस्तो घटना भएको छ कि जहाँ के अरे घामै घाम मात्रै लाग्दाखेरि पानी नै पानी मात्रै लाग्दा, के घामै घाम मात्रै के लाग्दा पानी नै पानी मात्रै पर्दाको समयमा माङहाङको जीवनकालमा अत्यन्तै ठुलो अनिकालको घटना घटेको छ। त्यो अनिकालको घटनालाई चाहिँ मैले बुझाउन खोजेको अवस्था चाहिँ हो घटना भएको स्थापना। कुनै पनि चाडपर्व कथा कविता सुरु हुनुभन्दा अगाडि के अरे घटना स्थापना हुन्छ, घटना हुन्छ, त्यसपछि मात्रै त्यसको सुरुवात हुन्छ भन्न खोजेको अवस्था चाहिँ हो। यसलाई पनि अब विदतहरूबाट सल्लाह आएमा यसलाई सुधार्न सकिने मैले आफ्नो विचार व्यक्त गरेँ। र शेर्मा साम्जिरी सरले राख्नुभएको छ, लाम्धेफो फोमनाबान साक्च्योङनाबी मेम्बी न सामना थामनाबी भन्ने कुरा सरले सोध्नुभयो। अब मैले चाहिँ विशेष गरेर मेरो आमाले सुनाउनु भएको, अरू अरू तुम्याहाङले सुनाउनु भएकोमा चाहिँ के छ भन्दाखेरि अगाडि त्यो कुनै कुनैको यस्तो चेत्रो बुनेर त्यतिखेर हतार नयाँ बुन्नुपर्ने, नयाँ नबुनिकन कुनै कुनै के के को के सापो हारेन थेरेर तेरेक नहा बनाएर भए पनि सक्च्योङना बनाएर यस्ता यस्तो माथि राख्छन् होइन। हो त्यहाँ राखेर चाहिँ त्यहाँ सिस्नुको बिटाहरू के केहरू वरिपरि झुन्ड्याउँछन्। अनि अब त्यसलाई सक्च्योङना भन्ने गर्छौँ। अनि सक्च्योङना फेरबेरो फेरबे सक्च्योङना फेर्लो भनेर चाहिँ वरिपरि के घर वरिपरि कुद्नुपर्ने, कुना कुना खोज्छ उसले त होइन। अर्को कुनामा बसिया छ कि अर्को कुनामा बसिया छ कि हेर्छ सकिन्। तर त्यहाँ चाहिँ चल्ने चलनहरू थियो। त्यहाँ त मान्छे बुढाबुढीहरू लुकेर बसेको छ भने नमस्कार गरेर ढोगेर त्यो सिस्नोले ढोगेर हैरान बनाउँथ्यो, सिस्नोसँगै ढोगिन्थ्यो। अनि ठङठङाङ ठङठङाङ अब बजाउनु पर्ने थालहरू। अनि त्यतिखेर चाहिँ त्यो अर्को साक्च्योङना भएकोले चाहिँ यत्तिकै ढोग्थ्यो मान्छेलाई अनि चिलाउँथ्यो। त्यसलाई चाहिँ साक्च्योङना भन्ने गर्थ्यौँ। र पर चढाएको चाहिँ मेरो के अरे मैले सुनेको अनुसार चाहिँ जब त्यो बाबियोले वरिपरि बारिन्छ त्यहाँ फुलहरू, नयाँ आएको माङ्जाहरू। अब त्यहाँ मैले एउटा कुरा चाहिँ लक्ष्मी सरको कुरा, पापो सरको कुरा पनि मैले बुझेँ। अब उहाँबाट बुझ्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि त्यो चाहिँ मेरो विचार व्यक्त गर्दाखेरि त्यो चाहिँ अलिक अब हाम्रो चाहिँ मिलेन त भन्नुभयो।
हाम्रो लक्ष्मी कुमार शेर्माज्यूले। के भन्दाखेरि त्यो नमिलेको कुरा चाहिँ के त भन्दाखेरि मैले मेरो बुझाइ चाहिँ पर त्यो वरि के अरे ढोकामा माङ्जाकुजाहरू सबै पाकेका फलफुलहरू झुन्ड्याएर राखिन्छ। अनि अन्य त्यहाँ फल के अरे फुलको पत्ताहरू फुलहरू पनि राखिन्छ। त्यो चाहिँ मैले तागेरा निङवाफुमाङलाई सम्मानको लागि हो। र त्यो तागेरा निङवाफुमाङ काली रूपी भएकोलाई चाहिँ साक्चेउनाको रूपमा के अरे अब उसलाई चाहिँ उता पर पुर्याइन्छ, त्यसलाई चाहिँ भित्र राख्नु हुँदैन भनेर भनेको सुनियो। अब अहिलेसम्म त्यो कथावस्तुमा अब राम्रो यता ऊ छैन। त्यसले गर्दा चाहिँ साक्चेउना चाहिँ खेना खेल्लो लराङ साप्तुङमा अहिले अझै पनि अभ्यास गरौँ है सरहरू अब, होइन। अनि अब यता यो उसो उताको त्यो लगाइएको साक्चेउना हो भने यताको चाहिँ के भन्ने त, अब त्यो पनि हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ माङलाई सम्मान गरिएको एउटा सम्मानित गेटको रूपमा, त्यतिखेर गेटको व्यवस्था थिएन क्यारे भनेर चाहिँ गेटको रूपमा त्यो बेला चाहिँ मैले लेख्न खोजेको कस्तो थियो, मैले सुनेको चाहिँ त्यो त्यतिखेर चाहिँ देवी देवतालाई माङहरूलाई विधिवत रूपमा चाहिँ पूजाआजा गरेर चढाउने चलनहरू बसेको थिएन भनेर मैले सुनेको थिएँ। तर त्यो कुरा चाहिँ हाम्रो सरले होइन, येहाङ सोदुङ्गले येहाङले अब आठवटा दर्शनै प्रतिपादन गर्नुभएको छ। अब त्यो त दर्शन प्रतिपादन भइसकेको थियो, यो त पछिबाट हो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि अब यदि पछिबाट हो भने चाहिँ अब यो अलिक नमिल्ने जस्तो भएर त्यो कुरा मैले ल्याइनँ। अनि त्यो मैले त्यतिकै अलिकति थाँती राखेँ। त्यसैले यो चाहिँ मेरो बुझाइ चाहिँ के भन्दाखेरि पर ढोकामा राखिएको कुरा चाहिँ सम्मान गरिएको कुरा चाहिँ माङलाई चढाइएको हो, तागेरा निङवाफुमाङलाई, युमालाई। अनि त्यहाँदेखि के अरे उता नामदेमा गरेर पठाइएको पूजाहरू उता पुर्याइदिएकोलाई चाहिँ कालीलाई भित्र ल्याउनु हुँदैन। अब साक्चेउनालाई साक्चेउना भएर आउनु भएको छ काली चाहिँ, अब अनिकालको के रानी राजा भएर आउनु भएको छ भनेर चाहिँ त्यसलाई उता पुर्याउने चलन थियो भनेर त्यसलाई साक्चेउना भनिएको मैले चाहिँ सुनेको हुँदा मैले त्यसरी प्रस्तुत गरेको छु। र मैले मेरो प्रस्ट्याइ त यस्तै पो रह्यो त भनेर। सेवारो।
हुन्छ, सेवारो छ।
सेवारो।
यो चाडको कुरा आउँदाखेरि म चाहिँ संस्कृति क्षेत्रको मान्छे त होइन, तर यो पोलिटिक्सको अथवा पोलिटिकल साइन्सको विद्यार्थीको हिसाबले चाहिँ सधैँ म राज्य शक्तिसँग चाहिँ जोडेर हेर्छु, मेरो अप्रोच चाहिँ हुन्छ। अब यो कसरी सुरु भयो होला भन्ने कुरा त यसको मुन्धुमी, यसको मिथ होला, यसको एउटा हिस्ट्री होला। तर मलाई चाहिँ के लाग्छ भने जुन यो सिसेक्पा तङनामको जुन मनाउने डेट छ साउन 1 भनिसके पछाडि यो विक्रम सम्वत, यो अब यो विक्रम क्यालेन्डर अनुसार चल्ने भएको हुनाले अब त्यो एउटा साउन 1 गतेलाई यो मान्ने भन्नेपछि अब हाम्रो समुदायले पनि त्यही हिसाबले त्यही डेटलाई विभिन्न खालको मिथहरू जोडेर अघि गयो कि भन्ने मेरो प्रारम्भिक बुझाइ है। त्यसले गर्दाखेरि हामीले सबै चिज हेर्दै गयो भने भेट्दैनौँ होला भन्ने लाग्छ। र म चाहिँ के भन्छु भने चाडबाड चाहिँ कसको चाडबाड बाँच्छ भन्दाखेरि जोसँग बन्दुक छ बन्दुक हुनेको चाड बाँच्छ भन्छ। भन्नुको अर्थ बन्दुक हुने भनेको चाहिँ शासक जो राज्यमा छ, जसले शासन चलाइरहेछ उसको चाडबाड चाहिँ बाँच्ने भयो। र राज्यबाट बाहिरका समुदायको, राज्यमा पहुँच नभएका समुदायको चाहिँ चाडबाड बाँच्दैन। तर त्यसो भन्दै गर्दाखेरि नेवारी चाडबाडको त अर्कै हिस्ट्री होला। अब हाम्रो चाहिँ यसो हेर्दाखेरि नेपालको क्यालेन्डर हेर्दा, बिदाहरू चाडबाड हेर्दाखेरि लगभग लगभग 90%, 90% भन्दा बढी चाडबाड बिदाहरू चाहिँ हिन्दू धर्म मूल्य मान्यतामा आधारित छ। तर हाम्रो चाहिँ हेर्दाखेरि छैन। किन भन्दाखेरि त्यो चाहिँ सबै किन भन्दाखेरि हामी राज्यमा थिएनौँ। राज्यमा हुनेले चाहिँ त्यो चाडको लागि उसले बिदा दिन्छ, त्यो चाडको लागि बजेट छुट्याउँछ, अनि त्यस्तो चाडहरूले चाहिँ महत्त्व पाउँदै जान्छ, त्यो हिसाबले जान्छ। अब यो जे भए पनि मैले चाहिँ देखेको यो सिसेक्पा तङनाम चाहिँ के रहेछ भन्दाखेरि हाम्रो मुन्धुमी जीवन पद्धतिसँग चाहिँ लिङ्क गरेर हेर्नुपर्छ भन्छु म चाहिँ। किनभने हाम्रो मुन्धुमी जीवन पद्धति चाहिँ के रहेछ भने कृषि गर्ने के, कृषि गर्ने, उत्पादन गर्ने, माङलाई चढाउने, फेरि कृषि गर्ने, उत्पादन गर्ने, माङलाई चढाउने भन्ने छ। त्यही चक्रमा नै, त्यही कृषि जीवनको चक्रमा नै यो सिसेक्पा तङनाम पनि बिचमा आउने जस्तो लाग्छ। र सिसेक्पा तङनामको मेरो स्मरण चाहिँ के छ भने खास गरेर यो जब हाम्रो नेपाली समाज टोटली कृषिमा आधारित थियो नि, त्यतिखेर त धेरै विदेश जाने पनि चलन थिएन, मान्छेहरू पल्टन जाने भन्दा हाम्रो किराँत समुदायमा, राई लिम्बू समुदायमा त्यति धेरै अन्य व्यवसाय थिएन, के थोरैले व्यापार गर्नुहुन्थ्यो होला, अन्त कृषि नै थियो नि। सबै मान्छे कृषिमै लाग्नुपर्ने, त्यही खेतीपातीमा सबैको जीवन निर्भर हुनुपर्ने त्यो बेला थियो। अनि सबै मान्छे कृषिमा हुँदाखेरि एकदमै खेतीपातीमा गलेको बेला एक दिन यो सिसेक्पा तङनाम अथवा माघे सङ्क्रान्तिमा चाहिँ एउटा चाहिँ बिसाउने, अनि त्यहाँ पछाडि मिठो मिठो खानेकुरा खाने र खास गरेर त्यो कृषिलाई हेर्दाखेरि यो चैत वैशाख जेठको महिनाहरू चाहिँ एकदम अनिकाल लाग्ने कि पहाडमा। त्यतिखेर चाहिँ अब अहिलेको जस्तो मधेसबाट चामल पनि पहाडमा नआउने, टाढा टाढा पनि नआउने, अनि त्यही गाउँमा फलेको अन्नमै त्यत्रो मान्छे चाहिँ नि निर्भर हुनुपर्ने। पहाडमा पहिला त मान्छे धेरै धेरै थियो अहिलेभन्दा। त्यस्तो बेला चाहिँ अब अनिकालहरूको पनि धेरै थियो, तर अहिले त अनिकाल छैन गाउँघरमा। किन भन्दाखेरि गाउँमा धान फलेन, मकै फलेन, गाडीले ल्याइहाल्छ ट्रक ट्रक। त्यसले गर्दा त्यो अनिकालको अनुभव नै अहिले चाहिँ हराउँदै गएको छ। तर यो पहिले जब गाडीहरू थिएन अनि त्यो बेला चाहिँ गाउँमा अनिकालहरू हुने गर्थ्यो। अब हामीले नै फिल गर्दाखेरि पनि गहुँ पाकेपछि अब बाँझिन्छ होला जस्तो लाग्थ्यो हाम्रो गाउँमा पनि, किन असिना पर्ने, गहुँहरू कुट्ने, अनि त्यतिखेर गाडी आइ नपुग्ने, चामल पनि टाढाबाट ल्याउनु पर्ने, मकै, त्यस्तो बेला थियो। अनि ठ्याक्कै यो अब यो असार अन्तिमतिर अनि यो साउन सुरु भएपछि चाहिँ अन्नहरू पाक्ने, मकैहरू पाक्ने, अब साकाल आइज भन्ने हिसाबले त्यो लिङ्क भएको कि जस्तो मलाई लाग्छ। अनि अब यो माङसुङमा आइसके पछाडि चाहिँ यो चाड चाहिँ हामीले सिसेक्पा तङनाम चाहिँ धेरै कम मनाइएको देख्छु। अनि यो भन्ज्याङमा खास गरेर पहिले चाहिँ पार्टीहरू नै गर्नुहुन्थ्यो, राजेन्द्र दाइ राजा हुनु होला होइन, अहिले छ छैन, एकचोटि म यसपालि नै भयो, त्यो भयो। किन भन्दाखेरि माङसुङमा चाहिँ किन यसको कम महत्त्व भयो होला भन्दाखेरि हामी खेतीपाती गर्दैनौँ, हामी अधिकांशको खेतीपाती छैन। अब असारभरि खेतीपाती गर्नुपर्ने भए पो एक दिन त्यो दिन चाहिँ बसेर खाएर यो चाड मानिन्थ्यो र त्यसको महत्त्व हुन्थ्यो। अब अहिले हाम्रो त 12 महिना जस्तो चाड जस्तो छ, थोरै मान्छे काम गर्नुहुन्छ, हामी धेरैको त 12 महिना फुर्सद जस्तो छ। त्यो भएकोले पनि अलिकति यो चाडको महत्त्व अथवा मैले भन्न खोजेको चाहिँ खेतीपाती गऱ्यौँ भने हाम्रो कृषिमा आधारित हाम्रो जनजीवन हुँदाखेरि यसको अलिक बढी महत्त्व थियो होला भन्ने लाग्छ। अब तथापि अब यो हाम्रो धार्मिक क्यालेन्डरभित्र परेको छ, यसलाई हामीले प्रमोट गर्नै पर्छ भन्ने कुरा छ। र यसमा मेरो अर्को एउटा के भिजन रहन्छ भने हामीले हाम्रा चाडबाडहरूको एउटा फरक एउटा तिथि निर्माण गर्नु राम्रो हुन्छ भन्छु म सधैँ। जस्तै अहिले हामीले के अरे चासोक तङनामलाई पनि उता त्यो के अरे धान्य पूर्णिमातिर जोडेर उता कहाँ पुर्यायो पुर्यायो होइन, त अब चासोक तङनाम त फेमस भइसक्यो हुन त। अब हाम्रो माङसुङमा जो एउटा प्रयास अभ्यास छ नि, हामी अब यो याक्वासेवा माघ 4-5 गते गर्छौँ नि, एउटा क्यालेन्डर भयो नि त, किराँती क्यालेन्डर होइन। अब आज सुरु गऱ्यौँ, अबको 200 350 वर्ष पछाडि त त्यो एउटा पर्व हुन्छ नि। अब त्यो हामीले अन्य क्यालेन्डरभन्दा आफ्नै क्यालेन्डर क्या, जस्तो किराँत क्यालेन्डर, किराँत धार्मिक क्यालेन्डर बनाएर हाम्रै क्यालेन्डर आफ्नै विशेष एउटा अवसरमा मान्ने खालको चाड बनायो भने चाहिँ त्यो एउटा विशिष्ट हुन्छ, होइन भने उस सारमासार अरूले उताबाट माघ सङ्क्रान्ति भनेर साउने सङ्क्रान्ति भनेर मान्दै गर्छ, हामी सिसेक्पा भनेर यता थाल ठटाउँदै गरे जस्तो मतलब। तर त्यो चाहिँ के छ भने त्यसको पनि कारण छ, राज्यले त्यसरी नै अघि बढाएको छ। र हामीले जसरी यो याक्वासेवा भयो अनि गुरु जन्मोत्सवलाई हामीले चासोक तङनामसँग जोडेर जुन गरेका छौँ नि, यो चाहिँ एउटा नयाँ अभ्यास, यसले चाहिँ एउटा हाम्रो आफ्नै क्यालेन्डर निर्माण गर्छ। र हामीले सभ्यताहरू निर्माण गर्दाखेरि हामीले हाम्रो क्यालेन्डरहरू, हाम्रो चाडबाडहरू एउटा विशेष तिथिमा गर्ने गऱ्यौँ भने चाहिँ नि हाम्रो आफ्नै क्यालेन्डर बन्छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि हामीहरूले आफ्नै खालको क्यालेन्डर बनाएर गयौँ भने, जस्तै एक्जाम्पल अघि मैले भनेँ नि, याक्वासेवा हाम्रो क्यालेन्डर भयो नि त होइन, अरू कोही क्यालेन्डरसँग मिल्दैन, तर हामी ठ्याक्कै माघ 4-5 गते गर्छौँ नि, हाम्रो एउटा क्यालेन्डर भयो कि। त्यसरी नै हामीले यस्ता हाम्रा चाडहरूको पनि छुट्टै एउटा धार्मिक क्यालेन्डर निर्माण गर्यो भने एउटा छुट्टै सिभिलाइजेसनको रूपमा देखिन्छ। अब होइन हामीले उता चाहिँ विक्रम क्यालेन्डरमै सबै कुरा जोड्दै जोड्दै त्यही दिन मात्र गर्दै गयौँ भने चाहिँ नि फेरि हाम्रो विशिष्ट खालको चाहिँ बन्दैन भन्ने चाहिँ मेरो कुरा छ। अनि अर्को चिज चाहिँ के भन्दाखेरि यस्ता चिजहरू भनेको सभ्यतासँग, जीवन पद्धतिसँग जोडेको कुरा हो र मुन्धुमी जीवन पद्धतिसँग जोडेको एउटा यो महत्त्वपूर्ण चाड।
लेखक तथा साहित्यकार खड्ग सम्बाङफे नाजिरिहाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम यो अब यहाँ हाम्रो सिसेक्पा तङनामको विषय लिएर आज हाम्रो यो अन्तरक्रिया कार्यक्रम या त अब यो जे भनौँ यो हाम्रो भेला। अब यहाँ हाम्रो इन्द्र सरले निकै लामो प्रस्तुति वाचन गरेर सुनाउनुभयो। तर यता हाम्रो मुन्धुमले चाहिँ किन त्यो कालखण्ड बताएन, तिथिमिति किन त हाम्रो सामाजिक मुन्धुम पढ्यो, कहीँ पनि तिथिमिति छैन। अब यसलाई चाहिँ म के भन्छु भनेदेखि हाम्रो चाडपर्वको सुरुवात कहिले सुरुवात भयो भने कहीँ तिथिमिति छैन। त्यो चाहिँ किन हो भनेदेखि म त्यो चाहिँ के कुरामा चाहिँ म चाहिँ जोड दिन्छु भनेदेखि नि, हामीले हाम्रो पर्वहरू चाहिँ त्यतिखेर सुरुवात गऱ्यौँ जतिखेर चाहिँ हाम्रो लेख्य भाषाको विकास भएकै थिएन। हामीले त्यो कारणले गर्दाखेरि हामीले गणाङ्कमा हाम्रो त्यसलाई चाहिँ उल्लेख गर्न सक्दैनौँ। भन्नुको मतलब त्यतिखेर चाहिँ हाम्रो सिसेक्पा तङनाम सुरुवात भयो, हामीले साउने सङ्क्रान्ति भनौँ अहिलेको प्रचलित भाषामा। तर त्यतिखेर त लेख्य भाषाको विकास नभइसकेको अवस्थामा लेख्ने कुरा आएन, त्यतिखेर गणाङ्कमा राख्ने उल्लेख गर्ने कुरो भएन। त्यसले गर्दाखेरि त्यति पुरानो हो, त्यति प्राचीन हो। कति प्राचीन, कति प्राचीन होइन, धेरै प्राचीन, होइन। त्यसैले त हामी भन्छौँ उन्छुन उन्छुन उनाहुरी येनले भनेर हामी मुन्धुम सुरुवात गर्छौँ नि। अब कालखण्ड चाहिँ बताउँ भने त छैन, तर मुन्धुमले त हाम्रो त कथाहरू त ल्याउँछ। त्यसले गर्दा अनि त्यसलाई एउटै सम्बोधन गर्ने, एउटै मात्रै आदर, उन्छुन उन्छुन उनाहुरी येनले उहिले उहिले नै त्यस दिन त्यस समयमा त्यस ताका भनेर हामी सुरुवात गर्छौँ। त्यो हाम्रो अब अहिलेको हाम्रो बाध्यता है। यो चाहिँ हामी उधौली सेवा उभौली सेवा गर्छौँ, मुबेवा सेवा खिबेवा सेवा भनेर। के मानेमा गर्छौँ भन्दाखेरि हामी जब अब जमिन तातिन थाल्छ, जमिनमा उष्णता सुरु हुन्छ, वातावरण तातिन थाल्छ, तब न बिउ बिजन उम्रिन्छ। अनि हामी त्यतिखेर चाहिँ बिउ बिजन राख्छौँ। होला असिनाले लग्यो होला, दैविक त्यस्तो के भनौँ त्यो प्रकोपहरू भयो होला र चाहिँ त्यो अनाजहरू भएन होला, अनि फल खान पाइएन होला। त्यसले गर्दाखेरि चाहिँ हाम्रा पुर्खाहरूले ठिकै छ, माङहाङ राजा माङहाङ नै हुन सक्छ वा अरू एनीबडी कोही हाम्रा महात्माहरू हुन सक्छन्। उनीहरूले चाहिँ के गरे त भन्दाखेरि मेम्बे माङिन जेन म्या ताजेकमान आन्जुगो मिनाङ हामीले माङलाई चाहिँ हामीले त्यतिखेर चाहिँ गुहार्यौँ न, हामीले पुकार्यौँ न, हामीले सेवा गऱ्यौँ, त्यसले गर्दा यस्तो भयो होला भनेर चाहिँ त्यहाँबाट त्यो परम्परा सुरुवात भएर आएर अहिले पनि हाम्रो गुरुको नेतृत्वमा हामी मुबेवा सेवा भन्छौँ। अनि त्यो त के अरे त्यो त नल ढलेको के अरे कालखण्ड कुरा भयो। अब खिबेवा भनेको अब पृथ्वी ताते, जमिन तातेपछि चाहिँ अब नयाँ बाली नाली सुरु भएपछि अनि अब हामीले त्यो बिउ बिजनहरू लगाउँदाखेरि ऐसरीले मेदेरुन ल, फन नाङल्याङ मेदेरुन ल, होइन, भेलबाट यस्तोले मतलब दैविक त्यस्तो घटना त्यो प्रकोपबाट चाहिँ हामीले लगाएको बाली नालीमा चाहिँ नोक्सान नपुर्याओस्, खेन्जे माङले चाहिँ ज्यासाङ ताङसेप चोगा आबिरे भने हामी माङलाई चाहिँ सेवा गरेर अनि बिउ बिजन लगाएर अनि हामी नयाँ बाली सुरु गर्छौँ, खेती सुरु गर्छौँ। अब त्यो खिबेवा सेवा, अब त्यो उभौली सुरु भएपछि त्यो खिबेवा सेवा हामी त्यसलाई भन्छौँ। अब भन्नु त अहिले के भन्दैछु कोनि म सबै कुरो त म जान्दिनँ, यो चाहिँ अब तपाईँहरूको जिम्मा हो। तर के भनेदेखि जे जे भए पनि हामी प्रकृतिलाई हामी फलो गरिराखेका छौँ। प्रकृतिलाई फलो गर्ने, प्रकृतिलाई पछ्याउने जाति हामी हौँ। र जब हामी बाली लगाउँछौँ माङलाई सम्झेर लगाउँछौँ, अनि जब बाली पाक्छ त्यतिखेर हामी के अरे फेरि के अरे माङलाई सम्झेर माङलाई पनि दिएर अनि त्यहाँबाट स्वाभाविक रूपमा चाहिँ नयाँ र पुरानो बालीको जुन दोसाँधमा चाहिँ त्यो अनिकाल लाग्ने कुरो स्वाभाविक कुरा हो। अनि त्यतिखेर चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ अनिकाल खेदाउने के के हाम्रो कथाहरू छ, त्यहाँ हाम्रो मुन्धुमहरू छ, त्यो तपाईँहरूले अघि यहाँ छलफल गरिसक्नुभयो, त्यो कुरामा मेरो सहमति छ।
आजका तुम्याङ श्री केरसिङ योङयाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो क्षेत्र भनेको किराँत धर्म गुरु आत्मानन्द लिङ्देन तथा गुरुमाता पवित्र हाङमाको कार्यक्षेत्र भएकोले म यस मञ्चबाट गुरु र गुरुमातालाई म सेवाढोक अर्पण गर्न चाहन्छु। आज हाम्रो यो सिसेक्पा तङनामको महत्त्वबारे प्रस्तोता इन्द्र प्रसाद हाङदेम्बेज्यू, यो कार्यक्रमको बारेमा मुख्य कुरो त अघि नै अब सरले व्याख्या विश्लेषण गरिसक्नुभयो। जुनसुकै जात जाति धर्म अनुकूलभित्र आफ्ना आफ्ना पर्वहरू रहेको देखिन्छ, तर जस देशमा राज्य सत्ता चलाउनेले आफ्ना पर्वहरू सुरक्षित राखेको हुन्छ, अरू बाँकी लोप भएर बसेको हुन्छ। र लोप हुँदाखेरि यो सिसेक्पा तङनाम किन मान्यो, किन भयो, कहिले भयो, त्यो कुरो हरायो। तर हामी यो खोजीमा जाँदैछौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। जसरी अहिले किराँत धर्मको बारेमा हाम्रो पर्वहरू कुन कुन हो भनेर चाहिँ हामीले किराँत धर्म गुरुज्यूले निर्देशन दिएको छ। जसरी नवाङ्गी पूजा, खिबेवा पूजा, अनि यावा पूजा, के अरे चासोक तङनाम पूजा र माघे सङ्क्रान्तिहरू हामी मान्दै आउँदैछौँ। किन मान्ने हो त्यो? नमान्दा पनि हुने थियो त। तर अब सबभन्दा जोडतोड गुरुज्यूले पनि लगाउनु भएको छ कृषि क्षेत्रमा। सबभन्दा पहिला हामीले मानी पुजी ल्याएको देवी देवता माङलाई सिद्धि शक्ति मागेर बाली लगाउने, अनि त्यो बाली लगाएकोले पाकेपछि त त्यसै त खानु मिलेन। अनि त्यसलाई बाली लगाउनेले यावा पूजा, अब त्यसै खानु त मिलेन, पाकेपछि खानु मनपर्छ, त्यसले नवाङ्गी पूजा भनेको चासोक तङनाम हामीले गरिराखेका छौँ, त्यो त जान्यौँ नि त। तर यो सिसेक्पा तङनाम चाहिँ अहिलेसम्म गुरुबाट पनि आज्ञा नभएको, अहिले त्यो आधिकारिक रूपमा पनि नभएको। अब म 75 वर्ष पुगेको छु। 75 वर्ष पहिला अब म जन्मेर 5 वर्षदेखि त मलाई त याद हुन्छ नि त, साउने सङ्क्रान्ति मान्ने चलन थियो है, मान्नुपर्छ भन्थ्यो। मान्थ्यो कसरी भने त्यही के अरे यो सक्चौना भन्ने थियो है, त्यो चाहिँ अनिकाल अरे। त्यो घरमा आएपछि कुनामा लुकेपछि त्यो अनिकाल भयो अरे। एकखेप चाहिँ अनिकालले मान्छे प्रलय भयो। त्यतिखेर चाहिँ यो केराहरू के केहरूको बोक्रा तल गरिदिए, खानेहरू सबै मऱ्यो, मात्र यो सिस्नुको जरासम्म त्यसले खानेहरू मात्रै बाँच्यो। अनि हामीले भन्थ्यो अनिकालमा यो कोलाको बोक्राहरू यो उहरू नखानु है, बरु सिस्नुकै जरा खोजेर खानु है, बाँचिन्छ है भन्थ्यो हामीलाई। अनि त्यसको त्यो किन भयो भन्ने कुरोको त्यो सक्चौना कि मेरो विचार मात्रै त्यो घर कुनामा लुकेको थिएछ, पत्ता गर्यो अरे।
यसलाई खेद्नुपर्छ भनेर डन्ठा मुङ्ग्रो गरेर सिस्नु गरेर त्यसलाई त सक्चौनाले त लम्की लम्की उठेर खेदेर पठाइदियो त्यो माघ साउने सङ्क्रान्तिको बेलामा भन्ने कुराहरू गर्थ्यो। अब त्यो चाहिँ कति हो के हो, तर कुन सालदेखि सुरु भयो, कुन बेला त्यो अनिकाले प्रलय भएको कुन शताब्दीको कुन समयमा हो त्यो मलाई थाहा भएन। त्यो कथा गर्थ्यो पहिला। अब राज्य शासकहरूले हुनुहुन्थ्यो भने त सुरक्षित राख्थ्यो, डेट हुन्थ्यो, कथा हुन्थ्यो, यति यो सालदेखि भन्ने हुन्थ्यो। तर उही अरेको मुन्धुम त्यो साम्गेलोभादिक भन्थ्यो, इतिहासको कुराहरू भन्दाखेरि साह्रै जोगिएर भन्थ्यो। आदाङबे हङ्गाग निसुङबा मेलु, थासुङबा मेलु, खेपसुङबा रक्लो भनेर इतिहासलाई चाहिँ त्यसरी उसले देखेको पनि होइन, प्रत्यक्ष देखेको पनि होइन, जानेको पनि होइन, तर सुनेको भरले मात्रै भनेको है भन्थ्यो साम्गेलोभा। र त्यसले गर्दाखेरि त्यस्तै इतिहासलाई खोज्नुपर्छ हामीले। खोजेर हाम्रा पक्का निधो गरेर चाहिँ हामीले कायम मुकायम गरेर हामीले इतिहासको रूपमा स्थापित गरेर राख्नुपर्छ आदाङबेसे। अब तपाईँहरू यो कुरोमा जोडतोडमा उठिसक्नु भएको छ, यो धेरै राम्रो कुरा हो। यही नै म भन्दै समयले पनि छोडिसक्यो, यति भन्दै म आफ्ना कुरा यही राख्दै म बिदा लिनु पनि चाहेँ। सेवारो आदाङबेसे, सेवारो।
यसअघि एपिसोड 1 अर्थात् श्रृङ्खला 1 मा सत्यधर्म मुजुल्का र महागुरु फाल्गुनन्दको जीवन दर्शनको बारेमा आङबङ अबोध सरले प्रस्तुत गर्नुभएको थियो माङ्सेबुङमै। यो वैशाख 24 गतेबाट हामीले सुरु गरेका हौँ यो कार्यक्रम। यसै गरी एपिसोड 2 श्रृङ्खला 2 मा हरि चोङबाङले किराँत सामाजिक मुन्धुममा योग साधन र ध्यान सम्बन्धी दमकमा हामीले कार्यक्रम आयोजना गरेका थियौँ। र 3 नम्बरमा सुनिल शेर्माजीले किराँत लिपि युनिकोड निर्माण र चर्चा चुनौतीबारे प्रस्तुत गर्नुभएको थियो र आज हामी चौथो एपिसोडमा भएका छौँ। यो कार्यक्रम प्रत्येक महिना हामीले आयोजना गर्ने जमर्को गरेका छौँ र विशेष गरेर विशेष महत्त्व राख्ने कार्तिक 25 गते, मङ्सिर 18 गते, फागुन 3 गते र माघ 5 गते चाहिँ हामी केही दिन अगाडि कार्यक्रम सम्पन्न गर्नेछौँ र अर्को कार्यक्रम हामी भदौमा फेरि हामी कार्यक्रमको आयोजना गर्नेछौँ। यहाँहरूलाई सामाजिक सञ्जाल लगायत अन्यबाट चाहिँ यहाँहरूलाई हामी सूचना जारी गर्नेछौँ। अर्को कार्यक्रममा पनि आउनुहुनेछ भन्दै आजका प्रस्तोता इन्द्रप्रसाद आङदेम्बे, साङदाङ गौरव साबा तथा साहित्यकारज्यूलाई हामीले यो लेख्ने प्रक्रियालाई पनि व्यावसायिक बनाऊँ भनेर उहाँलाई खर्च दिने कार्यक्रम रहेको छ। यो कार्यक्रम म जोड्न चाहन्छु, मैले गोजीबाटै झिकेँ, खर्च भनेपछि गोजीबाटै झिक्नुपर्छ है। यो खर्च चाहिँ खासमा यस कार्यक्रमको प्रायोजक तथा आर्थिक सहयोग सुकमान सुवाङ र नाम नबताउने, नाम नभन्ने शर्तमा हामीलाई आज यो कार्यक्रमको लागि 10,000 पठाइदिनु भएको थियो र अन्य सहयोगीहरूको चाहिँ बोल कबोल मात्रै भएको छ, उहाँहरूले कहिले पठाइदिनुहुन्छ छँदैछ। टोटल हाम्रो चारवटा एपिसोडमा झन्डै 50,000 भन्दा धेरै खर्च भइसकेको छ। त्यो चाहिँ हामीले स्पोन्सर मार्फत नै गर्ने भन्ने हो। यदि स्पोन्सर भएन भने हामी चारवटा मिडिया हाउसले 5-5 हजार, 10-10 हजार सङ्कलन गरेर भए पनि यो कार्यक्रम निरन्तर गर्ने हाम्रो हेतु छ। खर्च चाहिँ यो खाममा हामीले राखेका छौँ। प्रदान गरिदिनु हुनुको लागि तुम्याङ केरसिङ योङयाङज्यूको हस्तबाहुलीमा लिइदिनु हुनुको लागि म हाम्रो सरलाई हार्दिक अनुरोध गर्दछु।